बंगलादेशको घटना मेरो भविष्यवाणी गलत होस्, 2025 काट्दैन।
पीडितले न्याय नपाए अदालतमा जान पाउने भन्ने छ। यो सबभन्दा हास्यास्पद कुरा छ। अदालत हामीले बुझेका छैनौँ।
यो राज्यमा दुर्घटना अवश्यम्भावी छ। कोठरीबाट अलिक माथि जनतातिर पनि हेरौँ, जनता के बोलिरहेछ, के सोचिरहेछ, के जान्न खोजिरहेछ, उसको समस्या के छ।
दोषीहरूलाई बचाउन नै केन्द्रित रह्यो। हत्या आखिरी हत्या नै हुन्छ।
जुन गुटले चलाइरहेछ, जुन सिन्डिकेटले चलाइरहेछ, सिन्डिकेट चाहे बसको सिन्डिकेट होस् चाहे राजनीतिक प्रणालीको सिन्डिकेट हो, सिन्डिकेट अलवेज जनताको विपक्षमा हुन्छ, देशको विपक्षमा हुन्छ। न कहीँ दलितको अनुहार देखिन्छ, न कहीँ मुस्लिमको अनुहार देखिन्छ, न कहीँ जनजातिको अनुहार देखिन्छ, एउटै समुदायको अनुहार सबै ठाउँमा देखिन्छ।
20 महिनामा पदको लागि दुईचोटि बालकोट, दुई पटक बुढानीलकण्ठ। यो जनयुद्ध थियो। यो अरू अरू देश जनयुद्ध हुँदाखेरि यस्तै हुन्छ।
आजको दिनमा दुनियाँको भ्रष्ट कन्ट्रीमध्ये हाम्रो देश हुन्छ। त्यो भ्रष्टाचारको दलदलमा फसाएको त हाम्रै नेताजीहरूले। आज नेपाल विदेशी पावर कन्ट्रीको प्लेग्राउन्ड बनाएको छ, हाम्रै नेताजीले नै इन्भाइट गरेको हो। कहीँ पनि नइन्भाइट गरिकन जाँदैन। विदेशी पाहुनाहरूलाई निम्ताएर नेपाललाई द्वन्द्वको क्रीडास्थल बनाउन खोजिएको छ। त्यसलाई म नेताजीलाई बडा विनम्रतापूर्वक आग्रह गर्न खोज्दैछु। तपाईँ दुई तिहाई सङ्ख्या पुर्याउन सक्छ, शेख हसिनाको पनि दुई तिहाईभन्दा बढी थियो, 7 महिना पनि निर्वाचन भएको छैन। दलको आवरणमा, सङ्ख्याको आवरणमा देशको संहिता समाप्त गर्ने कोसिस भइरहेछ।
अब यत्र कुरा गर्नु छ, 5 मिनटमा आफ्नो कुरा के सकियो, धेरै कुरा बाँकी थियो, तैपनि समय मिल्यो। सभामुखज्यू धन्यवाद।
आज जनताहरू मनबाट आन्दोलित छन्। जुन देशको 18 खरबको बजेटमा 15 15.5 खरब साधारण खर्च हुन्छ, 3 खरब एलोकेट गर्छ, 2 खरब मात्र विकास खर्च हुन्छ या पुँजीगत खर्च भन्छ त्यसलाई, त्यो देशमा विकास भनिन्छ। अनि एउटा हिन्दीमा उखान छ, देर आए दुरुस्त आए। ढिलो आएपछि यो 18 वर्षपछि 63मा आन्दोलन भयो। 63को शान्ति प्रक्रियाको एउटा पाटो थियो टिआरसी विधेयक जो आयो, त्यसको लागि यो रोस्टरमा उठ्दाखेरि केही नेताहरूलाई धन्यवाद दिन यदि दिएन भने त्यो विधेयकप्रति अन्याय हुन्छ, शान्ति प्रक्रियाप्रति अन्याय हुन्छ। त्यस कारणले यस्तो अवसरमा नेपाली कङ्ग्रेसका नेता र तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको शान्ति प्रक्रियामा अहम भूमिका छ, त्यसलाई हामी बिर्स्नु हुँदैन। अहिलेको प्रधानमन्त्री र सत्ता साझेदारका सभापतिजी या विपक्षी दलका नेता प्रचण्डजीलाई पनि धन्यवाद दिन चाहन्छु कि कम्तीमा तीन दलको सहमतिले आएपछि कम्तीमा एउटा जनतामा विश्वास सिर्जना हुन्छ। साथसाथै मैले यो पनि भन्न चाहन्छु, हामी यो हेक्का नराखौँ कि 46 सालको आन्दोलनपछि जति नेतृत्व आएको थियो त्यसको 10 देखि 20%, मैले ठ्याक्कै डाटा निकाल्न सकिनँ, तर 20%भन्दा बढी चाहिँ 10 देखि 20%को मात्र नेतृत्व काम रह्यो। किनकि 46 साल 51 र 56को बिचमा, 51 या 63को बिचमा जुन विकृति थियो त्यो नेतालाई बढाएर दियो। यो संसदमा 80% नयाँ अनुहार छ। म पनि रोस्टरमा उठ्दाखेरि 62 63का आन्दोलनकै प्रोडक्ट हो, शान्ति प्रक्रियाको प्रोडक्ट हो। या चाहिँ नेपाली कङ्ग्रेसको महामन्त्री सामने हेरिराख्नु भएको छ, उहाँ पनि 62 63को आन्दोलनको प्रोडक्ट हो, 46को आन्दोलनको प्रोडक्ट होइन। 46को आन्दोलनको प्रोडक्टहरू उहाँ प्रकाश मन्दाई हुनुहुन्छ अथवा फर्स्ट रुममा बस्ने एमालेका साथीहरू हुनुहुन्छ। माओवादीका सबै साथी 63को आन्दोलनकै प्रोडक्ट हो। दुई चारजना महाराजीहरू जित्नुभएको थियो, त्यो धेरै थिएन। र अधिकांश युवा साथीहरू चाहे एमालेका हुन्, चाहे काङ्ग्रेस, चाहे अन्य पार्टीका हुन्। तर म साथसाथ यो पनि एउटा मैले विधेयकमा पहिले समर्थन गरेँ कि देर आए, हाम्रो देशमा शान्ति चाहिन्थ्यो कि शान्तिको किम्मत हुँदैन। गिरिजाले बारम्बार भन्थ्यो, किनकि तत्कालीन अर्थमन्त्रीले पैसा दिनेमा धेरै आनाकानी गर्नुहुन्थ्यो, जसले पनि हामीलाई दोष लाग्थ्यो, मलाई, कृष्ण सिटौलाजीलाई, यिनीहरूलाई कि यिनीहरूले माओवादीलाई उचालेर बढी पैसा दिलाइरहेछ। तर गिरिजाको एक वर्ड मात्र हुन्थ्यो कि शान्तिको कुनै किम्मत हुँदैन, किनकि रामचन्द्र दाई पैसा दिनेमा धेरै कन्जुसी गर्नुहुन्थ्यो। त्यस कारणले तर आयो शान्ति, तर शान्तिको साथसाथ विकृति पनि आयो। यो पनि हामी हेक्का राखौँ। खास गरी मैले युवा नेतृत्वहरूलाई आकर्षण गर्न चाहन्छु। के 63को आन्दोलनपछि हामी देशलाई राम्रै गरेका छौँ? के आज जुन अहिले भर्खर माननीय प्रभु शाह जानुभएको छ, उहाँसँग मेरो कुनै सहमति छैन यो एजेन्डामा, तर उहाँले एउटा तेस्रो आन्दोलन हुन्छ। के हुन्छ, दुईवटा कुरा म पोलिटिकल साइन्सको कुरा मात्र गर्न चाहन्छु, लिगलिटी एन्ड लेजिटिमेसी। तपाईँहरूसँग लिगलिटी छ, लेजिटिमेसी छैन। लिगलिटी सङ्ख्यासँग हुन्छ, तपाईँ दुई तिहाई सङ्ख्या पुऱ्याउन सक्छ, शेख हसिनाको पनि दुई तिहाईभन्दा बढी थियो, 7 महिना पनि निर्वाचन भएको छैन, तर लेजिटिमेसी थिएन। Legitimacy always comes from people, र पिपुलको लेजिटिमेसी पर्सेप्सनबाट हप्ते पछि महिने पछि सरकारको पार्टीको काम कारबाहीबाट चेन्ज हुन्छ। आजको दिनमा हाम्रो संसदको लिगलिटी छ, लेजिटिमेसी छैन। म भन्न चाहन्छु एउटा संसदको सदस्यको नाताले लेजिटिमेसी एन्ड लिगलिटी दुईटा डिफ्रेन्ट वर्ड हो। किन कि आजको दिनमा दुनियाँको भ्रष्ट कन्ट्रीमध्ये हाम्रो देश हुन्छ।
त्यो भ्रष्टाचारको दलदलमा फसाएको त हाम्रै नेताजीहरूले, कुनै विदेशी आएर त भ्रष्टाचारको दलमा। अर्को विदेशीको प्ले ग्राउन्ड पनि हामी 63 पछि बनाएकै हो। आज नेपाल विदेशी पावर कन्ट्रीको प्ले ग्राउन्ड बनाएको छ, हाम्रै नेताजीले नै इन्भाइट गरेको हो। कहीँ पनि नइन्भाइट गरिकन जाँदैन। जस्तै पाहुना कसैको घरमा पाहुनालाई आतिथ्य गरेन भने त्यही बेला झोलाझन्टी लिएर हिँड्छ, तर पाहुनाले आतिथ्य गर्यो भने मिठो मिठो खाना दियो भने एक दिनको सट्टामा 3 दिन बस्छ। त्यस्तै विदेशी पाहुनाहरूलाई निम्ताएर नेपाललाई द्वन्द्वको क्रीडास्थल बनाउन खोजिएको छ। त्यसलाई म नेताजीलाई बडा विनम्रतापूर्वक आग्रह गर्न खोज्दैछु। साथसाथै म यो पनि आग्रह गर्न खोज्दैछु कि आज दलसँग, राजनीतिक दलसँग कार्यकर्ताको कनेक्टिङ छैन र राजनीतिक दलको कार्यकर्ताको जनतासँग कनेक्सन छैन। समस्या त्यहाँ छ। यो समस्याको समाधान हामीले कसरी खोज्ने? किनकि जुन गुटले चलाइरहेछ, जुन सिन्डिकेटले चलाइरहेछ, सिन्डिकेट चाहे बसको सिन्डिकेट होस् चाहे राजनीतिक प्रणालीको सिन्डिकेट हो, सिन्डिकेट अलवेज जनताको विपक्षमा हुन्छ, देशको विपक्षमा हुन्छ, व्यक्तिको पक्षमा होला। त्यसबाट व्यक्तिलाई पदमा पुर्याउला, तर देशलाई कहिले उँभो लगाउन सक्दैन, संस्थालाई उँभो लगाउन सक्दैन। त्यस कारणले मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अहिले सोचौँ, किनकि बङ्गलादेशको घटना हामीलाई अवेकनिङ बेल भन्छ या एलार्मिङ बेल भन्छ। सुबहमा मान्छेले चाँडै उठ्नलाई मोबाइलमा या एलार्म, पहिला घडी हुन्थ्यो टेबल घडी, त्यसमा एलार्म राख्थ्यो। हामी पढ्दाखेरि त्यो बेला मोबाइल त्यति स्मार्टफोन थिएन, एलार्म घडी राख्थ्यो कि चाँडै उठ्नलाई। त्यस्तै अहिले पनि हाम्रो नेताजीहरूले यही सिन्डिकेट प्रणालीमा चल्नुभयो भने मेरो भविष्यवाणी गलत होस्, 2025 काट्दैन, म कुनै ज्योतिष होइन, तर राजनीतिक एक एक घटनाको केलाउने मेरो बानी छ र पावरलाई पनि बडा नजिक, किनकि दलको आवरणमा, सङ्ख्याको आवरणमा देशको संहिता समाप्त गर्ने कोसिस भइरहेछ, देशको विकास समाप्त गर्न खोजिएको छ, संस्थाहरूलाई समाप्त गर्न खोजिएको छ, चाहे जुनसुकै संवैधानिक संस्था होस्, चाहे सर्वोच्च अदालत होस्, चाहे अख्तियार होस्, चाहे निर्वाचन आयोग होस्, चाहे वित्तीय आयोग होस्, चाहे जुनसुकै आयोग होस्। त्यस कारणले जनतालाई सँग दूरी नबनाऊ। म बराबर विनम्रतापूर्वक भन्छु, सबैले भन्छ जितेर आएको छु, त्यो एक वर्ष पहिलाको कुरा हो, 1.5 वर्ष पहिलाको कुरा हो, 2 वर्ष पहिलाको कुरा हो। आज जनताहरू मनबाट आन्दोलित छन्, किन डेलिभरी छैन, किनकि हामी त्यसको एउटै इन्डिकेटर छ, जुन देशको 18 खरबको बजेटमा 15 15.5 खरब साधारण खर्च हुन्छ, 3 खरब एलोकेट गर्छ, 2 खरब मात्र विकास खर्च हुन्छ या पुँजीगत खर्च भन्छ त्यसलाई, त्यो देशमा विकास भनिन्छ? जुन देशमा हामी आफ्नो कार्यकर्तालाई, आफ्नो आसेपासेलाई विभिन्न आयोग बनाउँछौँ, विभिन्न संस्था बनाउँछौँ, विभिन्न प्रदेशको काम कारवाहीले प्रदेश संहिता आफैमा खराब होइन, त सङ्घीयताको जुन तरिकाले कार्यान्वयन नेताजीहरूले गरिदिनु भएको छ त्यो आफैमा खराब हो।
मान्य सदस्य अभिव्यक्तिलाई छुट्याउनुहोस्।
म एक लाइन अनुरोध गर्छु, म कम्प्लिट गर्छु। त्यस कारणले म भन्दा जति सिनियर नेताजीहरू हुनुहुन्छ उहाँलाई म विनम्रतापूर्वक आग्रह गर्छु, कोठरीबाट अलिक माथि जनतातिर पनि हेरौँ, जनता के बोलिरहेछ, के सोचिरहेछ, के जान्न खोजिरहेछ, उसको समस्या के छ। तपाईँको दलको दुई चारजना कार्यकर्तालाई मन्त्री बनाउने बित्तिकै देशको समस्या समाधान हुँदैन। देशको समस्या गरिबी समाधान हुने, शिक्षा स्वास्थ्य जुन समाप्त हुन्छ त्यसबाट समावेशिता, न कहीँ दलितको अनुहार देखिन्छ, न कहीँ मुस्लिमको अनुहार देखिन्छ, न कहीँ जनजातिको अनुहार देखिन्छ, एउटै समुदायको अनुहार सबै ठाउँमा देखिन्छ। एउटै समुदायबाट राज्य सञ्चालन गर्नुभयो भने यो राज्यमा दुर्घटना अवश्यम्भावी छ। त्यो दुर्घटनाबाट बचाउनको लागि म एकदम विनम्र आग्रह गर्छु। धन्यवाद।
नेपालमा सत्ता पक्ष र प्रतिपक्षका ठुला दलहरूका बीचमा शान्ति प्रक्रिया टिआरसीको प्रश्नमा जुन सहमति भएको छ त्यसप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। माओवादीको नेतृत्वमा भएको सशस्त्र कारबाहीलाई हामीले कहिल्यै पनि जनयुद्ध मानेका थिएनौँ र त्यसलाई उग्र वामपन्थी भड्काव नै भएको घोषित गरेका थियौँ। किनभने त्यो सशस्त्र कारबाही मार्क्सवादी लेनिनवादी सिद्धान्त र परिस्थितिको ठोस विश्लेषणमाथि आधारित थिएन। त्यसैले त्यसको परिणाम दक्षिणपन्थी भड्काव हुनु अवश्यम्भावी थियो र त्यही पनि भयो। त्यही कारण हो 20 महिनामा पदको लागि दुईचोटि बालकोट, दुई पटक बुढानीलकण्ठ। यो जनयुद्ध थियो। यो अरू अरू देश जनयुद्ध हुँदाखेरि यस्तै हुन्छ। जनयुद्ध सकिएपछि त्यो सशस्त्र द्वन्द्वको क्रममा एकातिर माओवादी र अर्कातिर सत्ता पक्ष दुवैतिरबाट निर्दोष जनतामाथि भएका हिंसात्मक कारबाही, मानव अधिकारको हनन, महिलामाथि यौन उत्पीडन वा अपराधजन्य अन्य विभिन्न कारबाहीहरूको हाम्रो पार्टीले सुरुदेखि नै विरोध गर्दै आएको थियो। माओवादी र सरकारको बीचमा भएको शान्ति सम्झौतापछि उनीहरू दुवै पक्षद्वारा एक अर्काका विरुद्ध गरिएका हिंसात्मक कारबाहीहरूबारे कुनै कारबाही गर्नुपर्ने आवश्यकता भएन। तर त्यो सम्झौताका कारणले उनीहरू दुवै पक्षद्वारा निर्दोष जनतामाथि गरिएका मानव अधिकारको हनन वा अपराधजन्य कारबाहीहरू स्वत खारेज हुँदैनन्। तिनीहरूबारे उच्चस्तरीय तथा निष्पक्ष छानबिन गरेर अपराध अनुसार दुवै पक्षका सम्बन्धित व्यक्तिहरूलाई दण्ड सजाय गरिनुपर्दछ भन्ने हाम्रो सुरुदेखि नै मत रहँदै आएको छ र अहिले पनि हाम्रो त्यही अडान छ। विस्तृत शान्ति सम्झौता सम्पन्न भएको 18 वर्ष बितिसक्दा पनि सङ्क्रमणकालीन न्याय सम्बन्धी काम अझै बाँकी रहनु निश्चित रूपले दुःखद कुरा हो। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन र संरचना निर्माण गर्ने प्रयत्न भए पनि ती कानुन र संरचनाको मुख्य भूमिका भनेको दोषीहरूलाई बचाउन नै केन्द्रित रह्यो। विवादित ऐन र संरचनाका कारणले द्वन्द्व पीडितहरूले न्याय पाउन सकेका छैनन्। त्यसैले हाम्रो दलले चाँडोभन्दा चाँडो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन पारित गरेर सशस्त्र द्वन्द्वको कालमा मानवता विरुद्ध तथा युद्ध अपराधमा संलग्न व्यक्तिहरूलाई सजायको दायरामा ल्याउन, समाजमा दण्डहीनतालाई अन्त्य गर्न, पीडितहरूलाई न्यायोचित क्षतिपूर्ति उपलब्ध गराउन पर्ने, समाजमा मेलमिलापको वातावरण सिर्जना गर्ने कुरामा जोड दिन्छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित ऐन कानुन द्वन्द्व पीडित सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय समुदायको चासो रहेका छन्, जुन सही छन्। गम्भीर अपराधमा क्षमादान नहुने सुनिश्चितता, क्षमता दान दिन मिल्ने सामान्य प्रकृतिका अपराधमा पनि पीडितले सुनिश्चित हुन पाउने र सशस्त्र द्वन्द्व स्वतन्त्र समितिको अधिकार, अहिले अदालतमा विचाराधीन मुद्दा सङ्क्रमणकायका आयोगमा सर्न नसक्ने व्यवस्था, बलात्कार, यौन हिंसा तथा बेपत्ता पार्ने अपराधमा हदम्यादको तगारो हटाउने रहेको छ। तर तीन दलको सहमतिले तयार पारेको प्रतिवेदनले पनि ती चारवटा चासोलाई सम्बोधन गर्न सकेको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई सम्बोधन गर्न बनेको विधेयक 81 को दफा 2 को उपदफा 4 को खण्ड ङले मानव अधिकारको उल्लङ्घन तथा विधेयकको दफा 2 को उपदफा 5 को खण्ड 1 ले मानव अधिकारको गम्भीर उल्लङ्घन परिभाषा गरेको छ। सर्वप्रथम त मानव अधिकारको उल्लङ्घनलाई सामान्य तथा गम्भीर उल्लङ्घनका विभाजन वर्गीकरण गर्नुका पछाडि राज्यको उद्देश्य सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र जनता वा सशस्त्र द्वन्द्वरत पक्षका निशस्त्र व्यक्तिहरूमाथि द्वन्द्वरत पक्षले गरेको युद्ध अपराध वा मानवीय कानुनको उल्लङ्घनमा संलग्न अपराधीहरूलाई घुमाउरो प्रकारले उन्मुक्ति दिने रहेको छ, जसलाई समर्थन गर्न सकिन्न। मानव अधिकारको सामान्य उल्लङ्घनले समेटेका अपराध र केही विशेषण गरेर मानव अधिकारको गम्भीर उल्लङ्घनभित्र समेटिएका अपराध एउटै प्रकृतिका छन्। त्यो हत्यालाई सामान्य प्रकारको मानव अधिकारको उल्लङ्घन र नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्यालाई गम्भीर प्रकारको मानव अधिकार उल्लङ्घन वर्गीकरण गरिएको छ। हत्या गर्दा दयाभाव नभएर क्रूर मनोविज्ञानले भूमिका खेलेको हुन्छ। त्यसैले हत्या जस्तो गम्भीर अपराधलाई समेत सामान्य हत्या तथा नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्याको रूपमा वर्गीकरण गर्न मिल्दैन। हत्या आखिरी हत्या नै हुन्छ। तीन दलले सहमति गरेर तयार पारेको विधेयकमा मुलुकमा सुशासनको स्थापना, कानुनी राज्यको प्रवर्धन तथा संरक्षणका हिसाबले कैयौँ आपत्तिजनक प्रावधान छन्। सङ्क्रमणकालीन न्यायको विषय राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय महत्त्वको विषय भएको कारणले यो विधेयकमाथि थप छलफलको आवश्यकता देखिन्छ। यसलाई प्रक्रियाका नाममा हतारमा पारित गर्ने कुरा मुलुकको राजनीतिक भविष्यका लागि घातक हुनेछ। विधेयकले मानव अधिकार उल्लङ्घन कार्य हुनका लागि द्वन्द्वरत पक्षबाट निशस्त्र व्यक्ति विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध हुनुपर्ने भनी गरिएको प्रावधानले युद्ध अपराध तथा मानवता विरुद्धको अपराधका सबै पक्षलाई समेट्न सकेको छैन। सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वरत पक्षबाट निहत्ता निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध बाहेक द्वन्द्वरत पक्षका व्यक्तिहरूले पनि एक अर्काको पक्षको व्यक्तिलाई हत्या गरेका थुप्रै घटनाहरू छन्। ती घटनाहरूमा पनि मानवीय कानुन तथा युद्ध अपराध आकर्षित हुन्छ। द्वन्द्वरत पक्षका बीच आपसी युद्ध या लडाइँका बाहेक स्थितिमा चाहे त्यो द्वन्द्वरत पक्षको लडाकु वा सुरक्षाकर्मी भए पनि निशस्त्र व्यक्तिमाथि भएको मानव अधिकारको उल्लङ्घनलाई यो विधेयकले सम्पूर्ण रूपले समेट्न सकेको छैन। विधेयकले व्यक्ति हत्या पार्ने कार्यलाई मानव अधिकार गम्भीर उल्लङ्घनभित्र राखेको छ, तर त्यो दफामा बेपत्ता व्यक्ति कसलाई मान्ने भनेर दिएको स्पष्टीकरणले बेपत्ता व्यक्तिको परिभाषालाई खुम्च्याउन र निजलाई क्षतिपूर्तिबाट वञ्चित गराउने काम गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071ले यौन हिंसा तथा बलात्कारमा परेका महिलाहरूलाई पीडितको परिभाषाभित्र राखेको थिएन। अहिले प्रस्तावित विधेयकले द्वन्द्वको समयमा महिलाहरूमाथि भएको यौन हिंसा र जबरजस्तीकरणलाई मानवाधिकारको सामान्य तथा गम्भीर उल्लङ्घनभित्र राखेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
यौन हिंसामा परेका महिलाहरूले आयोगमा तत्सम्बन्धी कानुनी व्यवस्थाको अभावमा उजुरी दिन पाएको छैन। तर प्रस्तावले विधेयकले दिएको उजुरीको हदम्याद अपर्याप्त देखिन्छ। उजुरी दिने हदम्याद बढाउनु पर्छ र आएका उजुरीमाथि निशर्त तथा अनुसन्धान हुनुपर्छ। विधेयकका दफा दफाहरूमा मानव अधिकार उल्लङ्घनकर्तालाई बचाउन वा उन्मुक्ति दिन विभिन्न प्रकारका प्रावधान राखिएका छन्। विधेयकको दफा 18 को उपदफा 3 मा आयोगले मुद्दासँग सम्बन्धित अनुशासनको सम्पूर्ण अनुसन्धानको सम्पूर्ण अङ्ग पुरा गरे पनि मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने स्वविवेकीय अधिकार महान्यायाधिवक्तालाई दिएको छ। त्यसैगरी दफा 18ले उपदफा 5 मा न्यायाधिवक्ताले प्रचलित कानुन बमोजिमको सजायमा घटी सजाय हुने पीडित विरुद्ध माग दाबी लिन पाउने कानुनी व्यवस्था गरेको छ, जुन गलत छ। विधेयकको दफा 19ले मूल ऐनमा
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु। किन?
समय सकियो, पीडितले न्याय नपाए अदालतमा जान पाउने भन्ने छ। यो सबभन्दा हास्यास्पद कुरा छ। अदालत हामीले बुझेका छैनौँ। अब यत्र कुरा गर्नु छ, 5 मिनटमा आफ्नो कुरा के सकियो, धेरै कुरा बाँकी थियो, तैपनि समय मिल्यो। सभामुखज्यू धन्यवाद।